मैले इमेजिन पनि गरेको थिइनँ, यो च्यानल स्टार्ट गरेको 5 इयर्स पछाडि नेपालको one of the top vloggers slash YouTubers Chetan Raj Karki दाईलाई मेरो च्यानलमा सब्सक्राइब गराउन पाउँछु भनेर। Is one of the people inspired me to start making videos on this channel. आजको मेरो मिसन चाहिँ चेतन दाईलाई मेरो च्यानलमा सब्सक्राइब गराउनु। त्यसैले हामी आज चेतन दाईको स्टुडियो अरेन्ज स्टुडियोजमा जाँदैछौँ। ल है, अजितसँग भेट भयो हाम्रो है। पहिला छुट्दाखेरि चाहिँ अब साथी साथी छुट्टिएको थियो होइन, धेरै कुराहरू चेन्ज भइसक्यो नि त अहिले त होइन।
धेरै धेरै चेन्ज भइसक्यो।
अब धेरै कुराहरू गरियो। अब तिमीले पनि गीत सित बनायो बिचमा, धेरै नै राम्रो भयो नि त त्यो गीत पनि होइन। अब अहिले कस्तो फिल भइरहेछ भन, साथीको थ्रुबाट भन्दा पनि आफ्नो करियरको पर्सपेक्टिभबाट चाहिँ कस्तो भइरहेछ तिमीलाई?
सँगै पहिला सँगै हुँदाखेरि त मैले गीत गरेको थिएन त्यतिखेर होइन। अनि तिमीहरूसँग जब छुट्यो त्यसपछि म्युजिकमा चाहिँ लागेँ म चाहिँ। अनि केटाहरू सबैजनासँग सबै टुट्दै गयो क्या, साथीभाइहरू म्युजिक गर्नु थालेँ। म्युजिक अब लगभग मैले 3 वर्ष जति म्युजिक गरेँ, जे होस् एक्सपिरियन्स राम्रो बटुलेँ। सबिनसँग यत्रो वर्षपछि भेट्दाखेरि एकदम खुसी पनि लाग्यो होइन।
अजितले आफ्नो फर्स्ट सङ चेतन दाईको स्टुडियोबाट रेकर्ड गरेको हुनाले उसको उहाँसँग राम्रै कन्ट्याक्ट छ। त्यसैले आज म उसकै थ्रुबाट चेतन दाईको स्टुडियोसम्म जाँदैछु। लगभग 1-1.5 घन्टा जति त हामी गफगाफमै व्यस्त भयौँ, किनकि हामी 4-5 वर्षदेखि भेटेको थिएनौँ। लगभग 1.5 आवर जति बाटो चिन्न नसकेर घुमिसके पछाडि हामी बल्ल तल्ल चेतन दाईको घरसम्म पुग्यौँ। हामी चाहिँ यहाँनिर चेतन दाईको घर अगाडि आइपुगिसकेको छौँ है। चेतन दाईको गाडी पनि यहीँ नै छ होइन। ओके अजित, के भइरहेछ यहाँ?
इन्टरभ्यू भइरहेको कि पोडकास्ट भइरहेको?
त्यहाँभित्र चाहिँ के भइरहेछ हामीलाई थाहा छैन, तर चेतन दाई चाहिँ त्यहाँ साइडमा बसेर बोलिरहनु भएको छ। ओके, चेतन दाई पडकास्ट गर्नलाई बिजी हुनुहुँदो रहेछ, त्यसैले हामी बाहिर निस्केर छोरीको लागि चक्लेट किन्नलाई गयौँ। लगभग 1.5 आवर जति हामी त्यहाँनिर टाइम स्पेन्ड गरेर फेरि फर्केर आयौँ। अनि त्यसपछि चेतन दाई बल्ल फुर्सदमा हुनुहुँदो रहेछ। Hello, how are you?
hello, एकदम
आदेश दाइको नामले आएको थियौँ स्टुडियो।
नमस्कार सबैजनालाई, म चाहिँ अलम आदेश।
नमस्ते, म चाहिँ विजय आले मगर।
यो चाहिँ प्रोजेक्ट यो भनेको चाहिँ म्युजिकल प्रोजेक्ट हो। यसमा चाहिँ सबै म्युजिसियनहरू कनेक्ट हुनसक्छ। यो चाहिँ च्यारिटी प्लस अन्डर रेटेड म्युजिसियनहरूलाई चाहिँ बाहिर फिल्डमा ल्याउने पनि। हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिटी, ठुल्ठुलो सिटीहरूमा गएर हामी च्यारिटी गर्छौँ। हामी चाहिँ टुगेदर we will Nepal, हामी चाहिँ क्यान्सर चिल्ड्रेनको लागि हामी फन्ड रेज गर्छौँ।
हाम्रो चाहिँ प्रोजेक्टको चाहिँ केही क्लिप चाहिँ तपाईँले गएर ट्राभल WBM हेर्न सक्नुहुन्छ।
पडकास्ट सके पनि चेतन दाई यताउता अरू कामहरू गर्दै हुनुहुन्थ्यो। सो नानुलाई चक्लेट दिने मिसन चाहिँ मेरो पुरा भयो है। नानु खुसी भएको देखेर चाहिँ मलाई पनि एकदम खुसी लाग्यो। सो चेतन दाई चाहिँ फेरि पनि बिजी हुनुभयो भित्र, त्यसैले हामी चाहिँ बाहिर बसेर गीतहरू सुन्न थाल्यौँ।
बसमा जाने पैसा छैन, चोकमा जाने हो, भुटी मकै खाने हो भन्थ्यो एउटा गोरेले। जसो तसो चल्दैछ यो जिन्दगी मेरो, कहिले नसुध्रिने भो, के चाहिँ गल्ती पो मेरो, यो भन्नु पर्दा मेरो नाम पैदल यात्री, पैदल यात्री, पैदल यात्री, पैदल यात्री।
सोच्न नि सक्दिनँ म तिमी बिनाको जीवन कसरी बाँच्छु, बानी भइसकेछौ तिमी मलाई, मलाई डुबिसके तिम्रो नै मायामा, बुझिदेऊ तिमी यो मेरो मनलाई।
सो ब्रदरहरूको मिठो गीत सुनिसके पछाडि चेतन दाईको बल्ल तल्ल फुर्सद भयो। अब चाहिँ मैले मेरो काम गराउनै पर्ने भयो।
सबिन होइन नाम? ए what's up guys, big shout out to Sabin Vlogs. ऊ चाहिँ काठमाडौँ भन्दा पनि टाढाबाट चाहिँ मलाई भेट्न आइरहेको रहेछ। हुन्छ नि, चेतन दाईलाई म भेट्छु जसरी भनेर पनि, because उसले भनेअनुसार चाहिँ ऊ हाम्रो भ्लग हेर्दै ग्रो भएको अरे होइन। ब्रो यहाँ आउनु त ब्रो, होइन हाम्रो भ्लग हेर्दै लाइक हुन्छ नि, एन्ड आम his like एउटा होइन एडमायर गरेको होइन, अनि दाइले चाहिँ यस्तो भनिदिनु न भनेको भएर चाहिँ I'm here to say like whatever it is in life होइन, जीवनमा जे भए पनि हरेस नखानु होइन।
हजुर हजुर,
किनभने बुढापाकाले पनि भन्ने अर्ती बुद्धि जहिले पनि दिन्थे कि ब्रो जेसुकै होस् चरेस खाऊ तर हरेस नखाऊ भन्थे होइन बुढापाकाहरूले।
हजुर।
सो त्यस्तै गाइज लाइफमा जे पनि हुनसक्छ, मलाई पनि भयो, अरू कतिलाई भइ पनि रहेछ होला, अरू हुनेवाला हुन्छ पनि, तर हरेस चाहिँ खानु हुँदैन है guys, because I'm trying my best हुन्छ नि। मलाई कति दाग लाग्यो होइन, अब भनौँ न मेरो जीवनमा कस्तो भयो भनेर तपाईँहरूले गएर युट्युबमा खोज्न सक्नुहुन्छ, छ्यापछ्याप्ती न्युजमा छापिएको छ होइन। सो तर पनि म हरेस चाहिँ खाएको छैन guys, I'm still trying my best. So every day encourage हुनलाई म सजेस्ट गर्छु होइन। I suggest everyone to encourage yourself, एकदमै आफूलाई मोटिभेट राख्नु अगाडि होइन, हरेक नयाँ दिन नयाँ कुरा सिक्नको निम्ति आफूलाई होइन मोटिभेट गर्नु कसरी हुन्छ होइन। Watch Chetan Vlogs. So watch Sabin Vlogs as well होइन।
okay
सो
ओके, म एउटा सानो कुरा भन्न चाहन्छु दाइ होइन। म चाहिँ अब उहाँ टाढादेखि अब हजुरसँग एकदम इन्सपायर भएर मैले हजुरको भ्लग्सहरू चाहिँ लाइक 6-7 इयर्स अगाडिदेखि हेरिरहेको छु क्या रेगुलरली होइन।
प्लिज प्लिज वाउ हेरिरहेको थिएँ, वाउ सो Nice man.
हजुर अनि सिसान दाईहरू भनौँ न ओजी युट्युबर्स एभ्री वान सबैजनालाई हेरेर चाहिँ म यो खास यो च्यानल स्टार्ट गरेको थिएँ।
गिरीश दाई, ए च्यानल स्टार्ट
अब यो च्यानललाई चाहिँ म स्वयं चेतन दाईकै हातबाट सब्सक्राइब गराउँछु है।
या स्योर स्योर स्योर
आज मेरो ड्रिम एउटा चाहिँ पुरा हुनु भएको छ होइन।
पुरा हुने भयो ब्रोले।
ओके ओके दाई,
बाई the way है, मैले उसको कन्टेन्ट हेरिरहँदाखेरि is this you?
या दाई
12 दिन अगाडि उसले पोस्ट गरेको रहेछ, यस्तो राम्रो है, मोबाइलबाट खिचेको कन्टेन्ट है यो ब्रो,
हजुर
हजुर हजुर, यस यस,
तर पनि कस्तो राम्रो क्वालिटी आइरहेछ, थम्बनेल एकदम राम्रो बनाउनु ट्राई गरिरहेछ, is really doing great क्या। ल मेरै हातबाट आज ल सब्सक्राइब है, सब्सक्राइब डन।
हजुर हजुर हजुर, ल डन।
नाइस नाइस।
ल अचिभमेन्ट एउटा ऊ पुरा भयो ब्रो। ल ए कभरसँग पनि गरिरहेको रहेछ, ए भनेपछि
सँगै गरेको भिडियोहरू पनि छ कि
ल एड आइसकेको रहेछ भनेपछि ब्रोको च्यानल त ग्रो भइरहेको रहेछ। गाइस, तपाईँहरूको सानो माया र सपोर्ट मात्रै चाहियो है।
हजुर, सानै थियो दाइ म चाहिँ।
अजित ब्रो त कस्तो यङ क्या भर्खर ल।
सँगै गरेको।
मेरो यो सानो इच्छा यसरी पुरा हुन्छ भनेर मैले एक्सपेक्ट पनि गरेको थिइनँ। चेतन दाईलाई पनि thank you so much for subscribing to my channel होइन। अनि सो अजितले गर्दा पनि मेरो यो मिसन पुरा भयो। So thank you so much Ajit. यो चाहिँ बिर्सिनै नसक्ने एउटा दिन थियो। Thank you so much for watching this video until the end. मेरो योभन्दा अगाडिको भिडियो पनि अझै रमाइलो छ, तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो बक्समा क्लिक गर्नुहोला। Thank you so much.